उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर चित्रसेन अधिकारीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालकृष्ण शर्माज्यू, विद्यालयका प्राचार्य टेकबहादुर श्रेष्ठज्यू, भाइस प्रिन्सिपल भुवनबन्धु अधिकारीज्यू, एकाडेमिक काउन्सिलर नरेन्द्र कणेलज्यू, सम्पूर्ण तह प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र प्यारा भाइ बहिनीहरू, आज हामीले हाम्रो बिच यहाँ स्थानीय निकाय, स्थानीय सरकारका प्रमुखलाई पाएका छौँ। हामी उहाँप्रति आभार व्यक्त गर्दछौँ र स्वागत पनि गर्दछौँ। हाम्रो ओके भाइ बहिनीहरू, एकछिन टाइम लाग्ने हुनाले सबैजनालाई म बसिदिन अनुरोध गर्छु। 20औं वार्षिकोत्सव तथा अभिभावक दिवसको कार्यक्रममा अन्तिम दिन 2082 फागुन 1 गते हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ र त्यो दिन विद्यालयको मुखपत्र ओम शान्ति स्मारिका लोकार्पण गर्ने कार्यक्रम पनि थियो। उहाँसँग हामीले स्थानीय सरकारको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि ज्ञानवर्धक हुने कुराहरू सुन्न चाहन्थ्यौँ, तर त्यो हामीसँग त्यो अवसर रहेन। हाम्रो विद्यालयका किचन प्रमुख भीमबहादुर थापाको असामयिक स्वर्गारोहण भएर हामीले त्यो दिनको कार्यक्रमलाई स्थगन गर्नु पर्यो। त्यसपछिको कार्यक्रम हामीले सामान्य रूपमा सञ्चालन गऱ्यौँ र यसमा चाहिँ बाहिरबाट अतिथिहरूलाई हामीले बोलाएनौँ, हामी शोकमा थियौँ र आज हामीले उहाँलाई यहाँ पाएका छौँ र यो पत्रिका लोकार्पण कार्यक्रमकोमा म यहाँहरू सबैलाई स्वागत गर्छु र यो संयुक्त रूपमा यो पत्रिका अनावरण गरिदिनु हुनलाई म आजका अतिथि श्री प्रशासकीय प्रमुख प्रवीण अधिकारीज्यू, प्रिन्सिपलज्यू, तह प्रमुखज्यूहरूलाई म अनुरोध गर्छु। सम्मान खाता लगाएर सम्मान गरिदिनुलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल। धन्यवाद। अब हाम्रो ओम शान्ति एकाडेमीको वार्षिक पत्रिका मुखपत्र ओम शान्ति एक सोभिनी लोकार्पणको समर्पण छ। तालीले लोकार्पण कार्यक्रमलाई सम्मान गरिदिन म अनुरोध गर्छु। हामी नियमित रूपमा 2073 सालदेखि विद्यार्थीहरूको सिर्जना, शिक्षकहरूको सिर्जना, विद्यार्थीहरूको कला र विद्यालयमा भएका सम्पूर्ण गतिविधिहरू समेटेर स्मारिका प्रकाशन गर्दै आइरहेका छौँ। यसले विद्यार्थीमा भएको साहित्य सिर्जनामा पनि धेरै महत्त्वपूर्ण योगदान दिइरहेको छ र हाम्रो यो छैटौँ अङ्क आज यहाँ लोकार्पण भयो र भाइ बहिनीहरूको हातमा सायद आजै सबैजनाको हातमा यो हुनेछ, सबैजना भाइ बहिनी पाउनेछन्। यो पत्रिकाको मुख कभरमा
सर
देखिएको चित्र
होइन, अगाडि नै गर्छु न, सरले उल्टो गर्छु कि त्यही भएर। Okay, thank you.
यसपटकको यो अङ्कको प्रधान सम्पादक नरेन्द्र कणेल सर हुनुहुन्थ्यो भने सम्पादक मण्डलमा प्रमुखज्यूहरू, नेपालीका विभागीय प्रमुखज्यूहरू, नेपालीका शिक्षकहरू र अङ्ग्रेजीको विभागीय प्रमुखहरू, भाइस प्रिन्सिपलज्यूहरू पनि हुनुहुन्थ्यो। यो पस्रो दिनभरिको गतिविधिलाई यहाँ समेटिएको छ। अब यहाँ सबैलाई म धन्यवाद दिन।